यहाँ बिरोस्, यहाँ बिरोस्, तपाईँ यहाँ बिरोस् न भाइ। भाइ, उनीहरूको दोकान दोकान, भाइ, दोकान दोकान आफै लाँदैछ, बुझ्यो? दोकान दोकान आफै लाँदैछ।
यो जति पनि हाम्रो टाउनमा पर्यावरण विषयमा अलिक सचेतन मानिसहरूमा जागोस् भन्ने एउटा इच्छाले गर्दाखेरि यो सानो प्रोग्राम गरेको। र यसमा चाहिँ हामीले आज स्टेसनमा एउटा सानो प्रोग्राम गरेका थियौँ। त्यसमा हाम्रो रोटरी क्लबसित सम्बन्धित स्कुलका विद्यार्थीहरू, इन्टरेक्ट क्लब भन्छ, उनीहरूले आफ्नो आफ्नो प्रोग्राम गरेको थिए। त्यसमा हिमाली स्कुलले एउटा पर्यावरणको विषयमा सडक नाटक र उहाँहरूले अहिले पनि गर्नुहुँदैछ, सडक नाटक भर्खरै सिध्याउनु भयो। र सेन्ट एन्थनी स्कुलका विद्यार्थीहरूले पनि भाग लिएका थिए। उहाँहरूले पनि पर्यावरणको विषयमा धेरै प्रोग्राम गर्नुभयो। त्यसमा फेरि सेकेन्ड टाइम हाम्रो बेथानी स्कुल, जो चाहिँ हामी रोटरी क्लबसित सम्बन्धित छ, उनीहरूले पनि एउटा प्रोग्राम गरेको थिए पर्यावरणकै विषयमा। किनभने पर्यावरणमा चाहिँ अलिक सचेतना जगाउनको निम्ति हामीले अब जनसाधारणमा केही बुझाउने प्रयास गरेको एउटा सानो काम मात्रै हो यो त। प्रोग्राम चाहिँ हामीले एउटा गिफ्ट जस्तो गरेको छौँ, सबैलाई दिएको। यो पर्यावरणको विषयमा चाहिँ सचेतन गराउनुको लागि यो प्लान्टलाई उनीहरूले राख्छ। हामीले एक एकवटा सबै दोकानलाई, बाटोको छेउको दोकानहरूलाई दिने को लागि 300वटा प्लान्ट हामीले त्यो पनि किनेर ल्याएको, यो सेल्पु सिटोङबाट किनेर ल्यायौँ। किनभने यहाँ हामीले फरेस्टतिर रिक्वेस्ट गर्दा त्यो स्याप्लिङ त्यति पाउन सकेन र हामी आफैले पटिङ गरेर यसमा 300वटा प्लान्टहरू हामीले एकै खालको प्लान्टहरू खरसाङ सहरको जति पनि बजारमा दोकानहरू छ, सबैलाई प्रायः एक एकवटा गरेर दिएर या कसैलाई दुई दुईवटा गरेर दिएर यो चाहिँ उहाँहरूले बचाइदियोस्। यसलाई अगर जति राम्रोसित बाँच्नु सक्यो, बढ्नु सक्यो भनेदेखि यसलाई अझै स्याहार गरेर ठुलो जग्गामा लगेर कहीँ ठुलो एउटा वृक्षकै रूपमा खडा गर्नु सक्यो भनेदेखि त्यसले एउटा हामीलाई ठुलो भविष्यको हाम्रो सन्तानलाई धेरै फाइदा गर्छ। यो हाम्रो रोटरी क्लब खरसाङको तत्वावधानमा हामीले एउटा सानो प्रोग्राम गर्दैछौँ आज। आजको दिनमा चाहिँ यो पर्यावरण विषय लिएर हामीले क्लिन एन्ड ग्रिन खरसाङ भन्ने एउटा प्रोजेक्ट गरेको। त्यसमा चाहिँ हामीले 300वटा स्याप्लिङ यो धुप्पीको प्लान्टहरू ल्याएर हामीले आफैले पटिङ गरेर यहाँ रोटरी क्लब अफ खरसाङ।